हेलो साथीहरू, welcome back to my new video. It's me Subina Singjali Thapa. आज चाहिँ म हजुरहरू सामु एउटा छोटो भिडियो लिएर आएको छु। आज बिहानै मम्मीले भाइलाई लिएर मकै खन्नको लागि बारीमा गइसक्नुभयो। अनि मलाई चाहिँ खाना लिएर आइज है बारीमा भन्नुभएको थियो। अनि म चाहिँ हजुरहरूलाई पनि साथमा लिएर बारीमा जाँदैछु।
साथीहरू, म खाना लिएर यहाँ बारीमा आइपुगेँ। त यो सबै हाम्रो बारी हो, यहाँबाट देखिएको।
पहिला यो सबै खेत थियो कि साथीहरू, पछि बारी बनाएको। यहाँ चाहिँ मकै खन्ने कार्यक्रम भइरहेको छ है।
यता पनि छ अझै बारी। अब त घुम्दै जाने हो अब उता। अहिले त सबैतिर हरियाली, कति रमाइलो छ नि यता गाउँघरतिर। यहाँ पहिला ठुलै खोला आउँथ्यो के साथीहरू, तर उता माथिबाट मोटरबाट लग्यो नि, अनि त्यसपछि सुक्न थालेको। बर्खामा चाहिँ अलिअलि आउँछ, तर पहिला जस्तो ठुलो खोला चाहिँ आउन्न। अहिले त यस्तो भयो है, पानी नै छैन, झार उम्रिरहेको खोलामा त यस्तो। पहिला चाहिँ ठुलै पानी आउँथ्यो, हामी खुब पौडी खेल्न आउँथ्यौँ कि यता। यी हाम्रो बारीमा मकै यस्तो छ साथीहरू। यसपालि मकै त सबैतिर राम्रै रहेछ, पानी ढिलो परेर ढिलै उम्रियो मकै नि, तर झार पनि त्यस्तै उम्रेछ, सबैतिर झारै झार छ, यस्तो छ है। अब मैले यहाँ बिसाउँछु बारी, यहाँ राखेर मकै खन्न जानु पर्यो साथीहरू। यस्तै छ। अब म चाहिँ गएँ खन्न। आएदेखि खनेको मम्मीहरूसँग जम्मा यति खनेछौँ कि यस्तो झार आएर कति टाइम लाग्यो खन्न पनि। अब बल्ल खाना खान थालेको। उता मम्मीले खाना लगाउँदै हुनुहुन्छ, अब खाना खाने हो। यस्तो छ। यहाँ पारी माइजू आउनुभयो खन्न, एक्लै हुनुहुन्छ बिचरा। धन्न आज चाहिँ अरू बेला जस्तो घाम लागेको छैन, शीतलै छ। ल साथीहरू, अब 6, 6:30 बजिसक्यो। होइन, मैले नै काट्छु। अब मम्मीहरूले यहाँ खन्दै हुनुहुन्छ के अरे, आज भ्याइएन, यति मात्रै खनियो, अझ एक दुई दिन लाग्छ होला माथिसम्म खन्न छ। म चाहिँ अब घाँस काट्नतिर लागेँ, घाँस लिएर जानु पर्यो फेरि। अब त्यो रुखको काट्ने हो। हेर्नु त साथीहरू, खनिसकेको बारी कति राम्रो देखिएछ है। यहाँ नखनेको हेर्नु त, यस्तो छ नखनेको। लास्टै झार आएको थियो कि। हेर्नु त, यति ठुल्ठुलो थियो, हामीले त झार जम्मा गरेर घाँस लिएर हिँड्न थाल्यौँ।
साथीहरू, हामी अब घर जान लागेको। यो माइजूको घाँस, यो मेरो घाँसबारी, उता भाइको छ, मेरो भाइ। मम्मीको चाहिँ उता छ अरे, उताबाट लिएर जानुहुन्छ। अब घाँस बोकेर हामी घरतिर लाग्छौँ। आजको भ्लग यति नै थियो साथीहरू। आज चाहिँ धेरै नै थकाइ लाग्यो खन्दा खन्दा। अब घर गएर खाना खाने बित्तिकै सुतिन्छ। So thank you for watching this video. कस्तो लाग्यो हजुरलाई यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला है त।